पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, स्वाध्याय परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू आज अत्यन्त पवित्र क्षणमा समुपस्थित छौँ। यस सत्सङ्ग परिवारको स्वाध्याय कक्षमा स्वाध्याय परिवारको 27औं जन्मदिवसको शुभ उपलक्ष्यमा हामीहरू समुपस्थित छौँ। त्यसैको साथसाथमा दुई तीनवटा यी पुस्तकहरूको विमोचन अर्थात् कार्यक्रम द्वय मानौँ, एउटा त जन्मोत्सव, अनि यिनीहरूको पनि जन्मोत्सवै हो न त, यो पनि जन्मोत्सवै हो, मिलाएर कार्यक्रम एउटै है।
हो।
उताको 27औं अनि यसको पहिलो प्रथम यो जन्मदिवसको पावन क्षणमा हामीहरू समुपस्थित छौँ। यस पावन क्षणमा समुपस्थित यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा समुपस्थित विशिष्ट अतिथिज्यूहरू र यस स्वाध्याय परिवारका सङ्कल्पकर्ता, अहिले हामीहरू सबैले सुन्यौँ, स्रष्टा प्राध्यापक शिवगोपाल रिसालज्यू, जसलाई मैले साक्षात ऋषि भनेर भन्ने गर्छु, साक्षात ऋषि कल्प हुनुहुन्छ। प्राचीन कालमा शास्त्रमा हामीहरूले जहाँ सुन्ने गर्थ्यौँ ऋषि महर्षिहरूको दिनचर्या, त्यस्तै प्रकारको दिनचर्या उहाँको छ। ऋषिकल्प प्राध्यापक शिवगोपाल रिसालज्यू, अन्य समुपस्थित समस्त श्रद्धालु मुमुक्षुगणहरू सबैमा कोटि कोटि एकैचोटि हार्दिक नारायण नमो नारायण। अब धेरै चर्चा भइसके, अब सायद भन्नुपर्ने बोल्नुपर्ने केही बाँकी रहे जस्तो मलाई लाग्दैन। स्वाध्यायको बारेमा पनि चिन्तन चर्चा भयो, भूतकालको बारेमा, वर्तमान कालको बारेमा, भविष्यत कालको बारेमा। यहाँ सबै कवि कविहरू हुनुहुन्छ। कविको मतलब नै त्यही हो, कवयः क्रान्तदर्शय। क्रान्तदर्शी अर्थात् भूत भविष्य वर्तमानलाई हेर्न सक्ने, देख्न सक्ने। त्यही भनाइ छ, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि। यहाँ सबै कवि नै कवि क्रान्तदर्शीहरू हुनुहुन्छ। भूतको पनि चर्चा भयो, वर्तमानको पनि भयो, अनि भविष्य कस्तो हुन्छ भन्ने त्यो पनि चर्चा भयो। सारा चर्चा हामीहरूले सुनिसक्यौँ। भूत पनि राम्रो रहेछ, वर्तमान पनि दिव्य प्रसन्न चलिरहेको छ, आनन्द छ। भविष्यमा पनि राम्रो हुने नै हामीहरूले गुरुदेवले यो स्वाध्याय परिवारको जन्म कुण्डली पनि पढेर हामीहरूलाई सुनाइसक्नु भएको छ। जन्म कुण्डलीले राम्रै राम्रो बताएको छ। अझ नजिकै पुस माघ फागुन यी तीन त अझ राम्रा अरे ख्याल गर्नुहोला। यदि राम्रो काम गर्नु छ भनेदेखि यही समयमा गर्नुहोला, विलम्ब नगर्नुहोला, किनकि शुभस्य शीघ्रम, शुभको लागि विलम्ब गर्नु हुँदैन। त्यो शुभ कर्म के हो त भन्नुभयो भने सत्सङ्गतिर दान विचार तोषा। सत्सङ्गति सत्सङ्ग गर्नु। अब सत्सङ्ग भन्नु परेन, यहाँ त सत्सङ्ग चलिरहेको छ। यो सत्सङ्ग परिवारमा त सायद 46-47 वर्ष कति भइसक्यो कि कति वर्ष भयो चलिरहेको छ। अनि फेरि यसैको क्रमबाट अर्को नवीन स्रष्टाबाट उत्पन्न भएको स्वाध्याय परिवार त्यो पनि अहिले 27औं वर्षमा, अर्थात् नक्षत्र कति हुन्छ? फेरि 27 हुन्छ। त्यही 27 नक्षत्रको ग्रह गोचरको चक्रमा यो सारा संसार चलिरहेको हुन्छ। जसरी यो सारा संसार विश्व ब्रह्माण्ड 27 नक्षत्रको अधीनमा चलेको छ, त्यस्तै प्रकारले यो स्वाध्याय परिवार, सत्सङ्ग परिवार पनि यही 27औं वर्षको परिवेशमा, परिधिमा चलिरहेको छ। यही स्वाध्यायको क्रमले गर्दा हामीहरू सबै स्वस्थ मस्त छौँ। अरू छोडिदिनुहोस्, सिधै सिधै हेर्नुहोस् त हाम्रो शिव गोपाल गुरुज्यूलाई। अनि 86, 87, 88 वर्षको युवा, वृद्ध होइन, 86, 87, 88 वर्षको युवा बिहान ठिक 7 बजे जुम स्वाध्यायमा उपस्थित हुनुहुन्छ। अन्य 7 बजे उपस्थित हुनुहुन्छ। किनकि मेरा पनि आउँछ, हेर्न पाउँदैन कुरा अलग हो, तर टुक्क मेरा पनि आउँछ। म पनि स्वाध्याय परिवारकै सदस्य हो, परको नसोच्नु होला। अनि सत्सङ्ग परिवारको पनि हो, किनकि मैले पनि यो सत्सङ्ग परिवारमा स्वाध्याय हुँदै गर्दा कोभिडको बेलामा यहाँ आउन नसक्ने अवस्थामा जुममा नै स्वाध्याय मैले चलाएको हुँ। सायद हजुरहरू यहाँ कति सुनेका श्रोताहरू हुनुहुन्छ, कतिपयलाई त मैले देख्दैछु, कतिको नाम भुलेको होला तर चेहरा भुलेको छैन, कतिको नाम पनि स्मरण छ, याद छ। धेरै श्रोताहरू सुनेको हुनुहुन्छ। त्यसमा विवेक चूडामणिको हामीहरूले चिन्तन चर्चा गऱ्यौँ, सायद अपरोक्षानुभूतिको पनि चिन्तन चर्चा भयो कि त्यो पनि हामीले चिन्तन चर्चा गऱ्यौँ। तिनै भगवान शङ्कराचार्यका प्रकरण ग्रन्थहरूको हामीले चिन्तन गऱ्यौँ र अहिले पनि यहाँ सत्सङ्ग परिवारले प्रातःकालीन सत्रमा गीता, श्रीमद् भगवद् गीताको नवम अध्याय चल्दैछ। अब यो दिवाकालीन सत्रमा अहिले भर्खरै शिव अनि गोपालको संवाद प्रसङ्ग चले झैँ यहाँ गुरु र शिष्यको संवाद प्रश्नोत्तरी मणिरत्नमाला भगवान शङ्कराचार्यको ग्रन्थ ऐ भन्दै जानुभएको थियो। भविष्यको बारेमा चिन्तन गर्ने वक्ताले भगवान शङ्कराचार्यले सायद यो प्रश्नोत्तरी मणिरत्नमालाको व्याख्या कसले गर्ला भन्ने सोच्नु भएको थियो कि थिएन, नसोचिकन उहाँले लेखिदिनु भयो, चल्दै गएको छ भनेपछि हाम्रो स्वाध्याय परिवार पनि यो स्वाध्याय पनि अनवरत चलिरहन्छ भनेर उहाँले भन्नुभएको थियो। हामीहरूले शुभकर्म गर्दै गयौँ भने हाम्रै अनुसरण हाम्रा सन्ततिहरूले गर्ने। यद यदा चरति श्रेष्ठम तत्तदेवेतरो जन सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते। बाबु नानीहरूले सिकाएर भनेर गर भन्यो भने गर्दैनन्, तर हामीहरूले गऱ्यौँ भने हामीहरूले गरेको हेरेर देखेर उनीहरूले अनुसरण गर्छन्। त्यो भएर हामीहरूले के गरौँ, जहिले पनि कर्म गर्दै गर्दा, शुभ कर्म गर्दै गर्दा ती बाबु नानीहरूलाई पनि साथमा लिएर आउँ, साथमा राखेर गरौँ। यदि गृहस्थ हौँ, घरमा केही खटपट गर्नुपर्ने छ भनेदेखि पनि बाबु नानीहरू नभएको बेलामा एकान्तमा हजुरहरू खटपट गर्नुहोला। यदि गृहस्थी चल्दैन भनेदेखि बाबु नानीहरूलाई यो शिक्षा नदिनु होला कि खटपट नभइकन गृहस्थी चल्ने रहन्छ भन्ने त्यो मानसपटमा नपार्नुहोला। हजुरहरू सबै विज्ञ हुनुहुन्छ, किनकि हाम्रो शास्त्रको एउटा वाक्य छ, विज्ञेषु अलम किमधिकम। विज्ञ व्यक्तिलाई यति नै काफी छ, पुरा छ, किम अधिकम, अधिक भन्नुपर्ने आवश्यकता छैन। हजुरहरू सबै विज्ञ स्वाध्यायी हुनुहुन्छ, त्यो सबै स्वाध्यायी। अब हाम्रो स्वाध्यायको 27औं वर्ष भइसक्यो। सदा सर्वदा हाम्रो वेदान्तमा पनि स्वाध्यायको क्रममा यही चिन्तन आएको छ। उपनिषदले त बताउँछ, स्वाध्यायान मा प्रमद, स्वाध्यायमा कहिले पनि प्रमाद नगर्नु, किनकि प्रमादो वै मृत्यु, प्रमाद मृत्यु। उहाँ स्वस्थ हुनुमा, मस्त हुनुमा राज पनि यही हजुरहरूले किन होला, कसो होला भन्ने लाग्ला। त्यसभन्दा पहिला मैले उहाँको नाम पनि सुनेको, कहिलेकाहीँ भेट दर्शन पनि भएको, तर 72 सालको समयमा हामीहरू लगभग एक महिना जति त्यो टङ्गालमा साथसाथमै बस्ने सौभाग्य प्राप्त भयो। स्वाध्याय सत्सङ्ग सकिसकेपछि हामीहरू साथसाथमै, मलाई त त्यति काठमाडौँको अहिले पनि जानकारी छैन, पहिला पनि थिएन, किनकि सिधै यहाँ आउँछु जान्छु। अनि कहाँ कहाँ मन्दिर छन् त्यो भेगका, कसरी कसरी जाने भनेर साँझको समयमा गुरुदेवले घुमाउनुहुन्थ्यो, भ्रमण गर्थ्यौँ, शास्त्रको चिन्तन चर्चा हुन्थ्यो। हुँदाहुँदै फेरि बिचमा यताउता भइयो। अनि फेरि हजुरहरूकै सद्भावले, हजुरहरूकै प्रेरणाले गर्दा म कोरोना कालभन्दा केही पहिला म दिल्लीमा अध्यापन गराउँदै थिएँ, वहीँ थिएँ। वहीँबाट हजुरहरूको निमन्त्रणालाई स्वीकार गरेर दिल्लीबाटै आएर यहाँ प्रथम समयमा स्वाध्याय 15 दिनको केवल स्वाध्याय गर्न भएँ। त्यसपछि फेरि कोरोना सायद प्रारम्भ भयो, अनलाइन चल्यो। त्यसपछि आउने क्रममा आज यो संयोग मिल्यो, यो स्वाध्याय परिवारको 27औं जन्मदिवसको शुभ उपलक्ष्यमा अनि ग्रन्थहरूको विमोचन गर्ने कार्यक्रममा उपस्थित हुने यो सौभाग्य प्राप्त भयो र उपस्थित गराइदिनु भयो हाम्रो प्राध्यापक शिव प्रसाद रिसाल गुरुदेव। उहाँले हिजो नै मलाई फोन गर्नु, हिजो साँझ, र अस्ति एक दुई दिन पहिला सङ्केत त गर्नुभएको थियो दीपक बुवाले, तर यो टिप्पणी गर्नुपर्छ भन्ने खाले कुरा थिएन। फेरि म अलिकति व्याख्या गर्न सक्ने, टिप्पणी गर्न नसक्ने मान्छे परेँ।